हिमालयको काखमा अवस्थित नेपालको इतिहास राजतन्त्रसँग गाँसिएको छ। शताब्दीौंसम्म शाह वंशले देशको भाग्य कोरेको थियो, तर 20औं शताब्दीको अन्त्यतिर र 21औं शताब्दीको सुरुवातमा परिवर्तनका लहरहरू आए। 1996 देखि 2006 सम्मको माओवादी द्वन्द्वले राजतन्त्रको शक्ति कमजोर बनायो। 2006मा दोस्रो जनआन्दोलनले देशलाई डाक्यो। लाखौं नेपालीहरूले राजा ज्ञानेन्द्र शाहको निरङ्कुश शासनको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापनाको माग गर्दै सडकमा उत्रिए। राजनीतिक र आर्थिक मुद्दाहरूमा राजतन्त्रको व्यवहारप्रति असन्तुष्टिले गर्दा यो आन्दोलन चर्कियो, जसको परिणामस्वरूप राजा ज्ञानेन्द्रले आफ्नो पूर्ण शक्ति त्याग्न बाध्य भए र संविधान सभाको निर्वाचनको बाटो खोल्यो। 2008मा नवगठित संविधान सभाले 240 वर्ष पुरानो राजतन्त्रलाई खारेज गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। यो ऐतिहासिक निर्णयले नेपालको इतिहासमा समावेशी र लोकतान्त्रिक भविष्यको आशाको नयाँ अध्याय सुरु गर्यो। पछिल्ला वर्षहरूमा जनताको भावनामा परिवर्तन देखिएको छ। वर्तमान राजनीतिक परिदृश्यबाट निराश भएका आवाजहरूले राजतन्त्रको पुनर्स्थापनाको वकालत गर्न थालेका छन्। देशभर भएका विरोध प्रदर्शनहरूमा राजतन्त्रप्रतिको समर्थन देखिएको छ। राजतन्त्रप्रतिको यो समर्थनका कारणहरू जटिल छन्। धेरै नेपालीहरू, विशेष गरी पुराना पुस्ताका मानिसहरू, राजतन्त्रलाई राष्ट्रिय एकता र स्थिरताको प्रतीकको रूपमा हेर्छन्। उनीहरूको तर्क छ कि राजतन्त्रले निरन्तरता र पहिचानको भावना प्रदान गर्यो, जुन वर्तमान राजनीतिक वातावरणमा छैन। थप रूपमा, राजतन्त्रलाई प्रतिस्थापन गर्ने राजनीतिक दलहरूले सुशासन र आर्थिक समृद्धिको आफ्नो वाचा पूरा गर्न नसकेको धारणा बढ्दै गएको छ। राजतन्त्रको अन्त्यपछि नेपालमा भ्रष्टाचार, नातावाद र राजनीतिक अस्थिरताले ग्रस्त छ। वर्तमान राजनीतिक व्यवस्थाप्रतिको यो असन्तुष्टिले राजतन्त्र समर्थक आन्दोलनलाई बलियो बनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र नेपाली झण्डाको तस्बिरले सजिएका र्याली र प्रदर्शनहरू काठमाडौँ र अन्य प्रमुख शहरहरूमा सामान्य दृश्य बनेका छन्। राजतन्त्र समर्थक आन्दोलनले नेपाली समाजको विविध वर्गबाट समर्थन पाएको छ। राजतन्त्रको समयको सम्झना गर्ने पुराना पुस्ताले आन्दोलनको ठूलो हिस्सा ओगटे पनि युवाहरू यसका प्रमुख समर्थकको रूपमा देखा परेका छन्। राजतन्त्र पछिको युगमा हुर्केका धेरै युवा नेपालीहरूले वर्तमान राजनीतिक व्यवस्थाप्रति निराशा व्यक्त गर्छन्। उनीहरूको तर्क छ कि भ्रष्टाचार र आन्तरिक कलहमा फसेका राजनीतिक दलहरूले बेरोजगारी, गरिबी र आधारभूत पूर्वाधारको अभाव जस्ता देशका जल्दाबल्दा समस्याहरूलाई सम्बोधन गर्न सकेका छैनन्। उनीहरूका लागि राजतन्त्रले स्थिरता र व्यवस्थाको समयमा फर्कने प्रतिनिधित्व गर्छ, जुन समयमा नेपाललाई विश्व मञ्चमा सम्मान गरिन्थ्यो। राजतन्त्र नेपालको सांस्कृतिक पहिचान र परम्पराको संरक्षणका लागि आवश्यक रहेको विश्वास गर्नेहरू पनि यस आन्दोलनमा सामेल छन्। उनीहरूको तर्क छ कि नेपालको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षकको रूपमा राजतन्त्रले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसबाहेक आन्दोलनभित्रका केहीले संवैधानिक राजतन्त्रको वकालत गर्छन्, जहाँ राजा सीमित राजनीतिक शक्तिसहित राज्यको प्रतीकात्मक प्रमुखको रूपमा काम गर्नेछन्। उनीहरूको विश्वास कि यस्तो प्रणालीले 2006 पछि प्राप्त लोकतान्त्रिक उपलब्धिहरूलाई संरक्षण गर्दै राजनीतिक दलहरूको ज्यादतीलाई नियन्त्रण गर्नेछ। राजतन्त्र समर्थक आन्दोलनको बढ्दो दृश्यताका बावजुद यो नेपालमा विवादास्पद मुद्दा बनेको यो आन्दोलनले विगत दुई दशकका कठिन लोकतान्त्रिक उपलब्धिहरूलाई कमजोर पार्ने खतराको रूपमा हेर्नेहरूबाट कडा विरोधको सामना गरिरहेको छ। राजतन्त्रका विरोधीहरूले यो आधुनिक नेपाली समाजमा कुनै स्थान नभएको पुरानो र लोकतान्त्रिक संस्था भएको तर्क गर्छन्। उनीहरूले राजतन्त्रको निरङ्कुश शासन र मानवाधिकार उल्लङ्घनको इतिहासलाई लोकतान्त्रिक मूल्य मान्यतासँगको असंगतताको प्रमाणको रूपमा औँल्याउँछन्। थप रूपमा उनीहरूको तर्क छ, आज नेपालले सामना गरिरहेका भ्रष्टाचार र राजनीतिक अस्थिरता जस्ता समस्याहरू गणतन्त्रमा मात्र सीमित छैनन्। उनीहरू यी समस्याहरू कुनै पनि विशेष प्रकारको सरकार भन्दा बाहिरका प्रणालीगत कारकहरूमा निहित रहेको तर्क गर्छन्। राजतन्त्रमा फर्कने चाहना राख्नुको सट्टा आन्दोलनका आलोचकहरूले नेपालीहरूलाई लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउन, सुशासनलाई प्रवर्धन गर्न, र निर्वाचित अधिकारीहरूलाई जवाफदेही बनाउन ध्यान केन्द्रित गर्न आग्रह गर्छन्। उनीहरूको विश्वास छ कि नेपालका समस्याहरूको समाधान लोकतन्त्रलाई गहिरो बनाउनुमा छ, न कि पुरानो युगमा फर्कनुमा। आजको अन्तर्सम्बन्धित संसारमा सामाजिक सञ्जालमा विचारहरूको द्रुत आदान प्रदानले जनमतलाई आकार दिन्छ। अनलाइन बहसले आवाजलाई बुलन्द पार्न सक्छ, आन्दोलनहरू जगाउन सक्छ र कहिलेकाहीँ सत्यलाई पनि तोडमोड गर्न सक्छ। यो एउटा यस्तो ठाउँ हो जहाँ सबैको आवाज सुनिन सक्छ, तर यो एउटा यस्तो ठाउँ पनि हो जहाँ गलत सूचना डढेलो जसरी फैलिन सक्छ। जनमतको आधुनिक परिदृश्यलाई बुझ्न सामाजिक सञ्जालको गतिशीलता बुझ्नु महत्त्वपूर्ण छ। तीव्र परिवर्तनको बीचमा एउटा नयाँ पुस्ताले आफूलाई पछाडि फर्केर हेरेको पाउँछ। उनीहरूले आफ्ना पुर्खाहरूका परम्परा र कथाहरूमा जान खोज्छन्। यो पुनःखोजको यात्रा हो जहाँ विगत भविष्यको लागि मार्गदर्शक बत्ती बन्छ। यो पुस्ता आधुनिकतामा जरा गाडे पनि आफ्नो पहिचानलाई आकार दिने सम्पदासँग गहिरो सम्बन्ध महसुस गर्छ। यस महत्त्वपूर्ण क्षणमा राष्ट्र दोबाटोमा उभिएको छ। अगाडि धेरै बाटोहरू छन्, प्रत्येकको आफ्नै अवसर र चुनौतीहरूको सेट छ। अहिले गरिएका निर्णयहरूले भविष्यको मार्ग निर्धारण गर्नेछन्। यो प्रतिबिम्ब र छनौटको समय हो जहाँ चालिएको प्रत्येक कदमले धेरै फरक परिणामहरू निम्त्याउन सक्छ। सम्भावनाहरू विशाल छन् जति चुनौतीपूर्ण पनि। राजनीतिक परिदृश्य सधैँ परिवर्तनशील हुन्छन् र यी अनिश्चितताहरूलाई पार गर्न लचिलोपन र दूरदर्शिता चाहिन्छ। नेताहरू र नागरिकहरूले आफ्नो समाजलाई परिभाषित गर्ने सिद्धान्तहरूलाई कायम राख्दै परिवर्तनशील गतिशीलतामा अनुकूल हुनुपर्छ। यो एउटा नाजुक सन्तुलन हो जहाँ दाम उच्च छ र भविष्य अप्रत्याशित छ। राष्ट्र अगाडि बढ्दै जाँदा यो निरन्तर पहिचानका प्रश्नहरूसँग जुधिरहेको छ। हामी को हौँ र हामी के को पक्षमा उभिन्छौँ? यी प्रश्नहरूले जीवनको हरेक पक्षलाई प्रभाव पार्छन्। यो आत्मपरीक्षण र विकासको प्रक्रिया हो जहाँ उत्तरहरू सधैँ स्पष्ट हुँदैन, तर यात्रा आफै महत्त्वपूर्ण छ। पहिचानको खोज जारी छ, जसले राष्ट्रको निरन्तर विकसित प्रकृतिलाई प्रतिबिम्बित गर्छ।